हेलो साथीहरू, सबैजना दर्शन नमस्ते। Welcome back to my another vlog video. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। आज छोरो सँगसँगै बुढी साला बाबुहरू हामी घुम्न जाँदैछौँ। आज विशेष गरी माघे सङ्क्रान्ति, माघे सङ्क्रान्तिको सबैजनालाई धेरै धेरै शुभकामना। आज हामी माघे सङ्क्रान्तिको अवसर पारेर बाह्रकुने दहमा मेला हेर्न जाँदैछौँ है त। ल गाइजहरू, हामी आधो बाटोमा आएछौँ, आधो बाटोमा अटोले छोडिदियो है। यति धेरै भिडभाड हुँदो रहेछ कि यहाँ त है, कुरै नगरौँ क्या। यति धेरै मान्छेहरू आवत जावत भइराखेको छ है। हेर्नुहोस् त साथीहरू, अब हामी हिँड्दै हिँड्दै जान्छौँ, एकछिनमा पुग्छौँ है। कति धेरै भिडभाड छ है साथीहरू। ओहो, यति धेरै रमाइलो हुँदो रहेछ है यो ठाउँमा पनि। म त पहिलोपटक हो है माघी मेला यहाँको। हजुर, पुलिस, मेरो छोराले फेरि पुलिस पुलिस हेर्दैछ है। हेर्नुहोस् त भिडभाड, आम्मामामामाम, यो ठुलो भिड, यो ठुलो जमात कि हेर्नुहोस् त। यस्तो मेला पर्वहरूमा जाँदै गर्दाखेरि सबैभन्दा ठुलो यो दर्शकहरूको भिड मैले रुकुमको डिग्री साई कुमारीमा देखेको थिएँ है। आज यो भिड बाह्रकुने दहमा देख्न पाएँ, एकदमै खुसी लागेको छ है। आहा, यस्तो भिडभाड, धेरै ठुलो जमात छ पर यो ठुलो एरियामा यसरी फिजिएर बस्नु भएको छ दर्शकहरू है। हेर्नुहोस् है साथीहरू, यहाँको रौनक छुट्टै छ। आज माघे सङ्क्रान्ति मेलाको रौनक छुट्टै छ यहाँको है। यति मात्र होइन, यता साइडतिर पनि उत्तिकै हुनुहुन्छ मान्छेहरू, दर्शकहरू। यता साइडतिर पनि, यो मन्दिर साइडतिर पनि धेरै भिडभाड छ है त। झाँकी प्रदर्शन पनि छ कि जस्तो लागिरहेछ मलाई है। साउन्डहरू गुन्जिरहेको छ है। झाँकी प्रदर्शन भएसम्म मैले तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु है। एकदमै हामी अब बिच बिचमा प्रवेश गरिसकेका छौँ। अझै भित्र ठुलो रौनक छ, ठुलो जमात छ है। धेरै जसो समय यो खुल्ला रहने यो बराह क्षेत्र, ठुलो क्षेत्र, धार्मिक विश्वासले होइन प्रसिद्ध यो स्थान अहिले भरिपूर्ण छ है। आज यति धेरै भिडभाड छ। ल ठ्याक्कै यहाँ मयुर नाच चलिरहेको छ, म हजुरलाई मयुर नाच देखाउने प्रयास गर्नेछु है त। यी हाम्रो दिदीहरू यता यसरी उखु बोकेर है उभिराख्नु भएको छ साइडतिर धेरैजना।
हामी फेरि पनि धन्यवाद दिन चाहन्छौँ। हामीलाई यो नाच अत्यन्त मन पराएर हाम्रा हजारौँ भाइ बहिनीका लागि हौसला थप्नुका निमित्त हामीलाई अत्यन्त सहयोगी बनेका धनीले हामीलाई फेरि पनि सहयोग गरिसक्नु भएको छ। हामी कहाँ सहयोग प्राप्त भइसकेको छ। श्री अमृत मगर हुनुहुन्छ, उहाँले हामीलाई 219बाट हुनुहुन्छ, उहाँ सिँगैरू हामीलाई 200 रुपियाँ दिनुभएको छ। उहाँलाई पनि जोरदार तालीले हामी सम्मान गर्न चाहन्छौँ। त्यसै गरी हामीलाई सहयोग दिने सहयोगदाता हुनुहुन्छ पूर्वी रुकुम काङ्ग्रेसकै हुनुहुन्छ श्री राममाया गुरुङज्यू हुनुहुन्छ। उहाँले पनि हामीलाई सिँगैरू 105 सहयोग गर्नुभएको छ। उहाँलाई पनि हामी जोरदार तालीले हामी सम्मान गर्न चाहन्छौँ। र सँगसँगै चाहिँ धेरै जस्तो नाचिने नाच हो, यहाँहरूलाई अवगतै होला। त्यसैले हामीले हामीलाई सहयोग आइरहेको अवस्था छ।
22 सालसम्म हुने गर्दछ, यहाँहरूलाई अवगत नै होला। विभिन्न स्टेपहरू नाच्दछौँ हामी। त्यही स्टेपका क्रममा हामी 8 डप्के नाच नाचिरहेका छौँ। 8 डप्के नाच प्रस्तुत गरिरहेका छौँ यहाँहरूको माझमा। अब हामी केही समयपछि फेरि 12 डप्के नाच प्रस्तुत गर्नेछौँ। हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हाम्रा नाच अत्यन्त धैर्यताका साथ नाचिदिनु भएको छ। थकानका बावजुद, थकाइका बावजुद पनि अत्यन्त कला र कौशल र सबै ढङ्गले नाचिरहनु भएको छ। यहाँहरूलाई पनि हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ र सँगसँगै सबैजना धैर्य भएर नाच हेरिदिइरहनु भएको छ। यहाँहरूलाई पनि हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हामीलाई फेरि पनि सहयोग आइसकेको छ। तुलसीपुर 18का पुजारीहरू, अत्यन्त मनका धनी, अत्यन्त धार्मिक व्यक्तित्व चित्रबहादुरजीले हामीलाई सिँगै रु 1150 सहयोग उपलब्ध गराउनु भएको छ। उहाँलाई हामी जोरदार तालीहरूले सम्मान गर्न चाहन्छौँ र यहाँलाई पूर्ण रूपमा धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यहाँको सहयोगप्रति हामी आभारी छौँ। हाम्रै अगाडि हुनुहुन्छ पश्चिम रुकुमका आदरणीय व्यक्तित्व श्री नवीन बुढाज्यू हुनुहुन्छ। उहाँले पनि अत्यन्त राम्रोसँग भिडियो बनाएर गइरहनु भएको छ र सँगसँगै यस नाचलाई प्रचार प्रसार गर्ने हेतुले र सँगसँगै पूर्वी रुकुम र पश्चिम रुकुम र रोल्पातिर अत्यन्त नाचिने यस नाचलाई अत्यन्त प्रचार प्रसारका लागि दाङमा आएर पनि प्रचार प्रसार गरिदिनु भएको छ। उहाँलाई पनि हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ हाम्रा समाजका तर्फबाट।
मेलाको रौनक छाइरहेको छ है। हामी एकछिनको मयुर नाचपछि यो छोरोले के के किन्ने भनेर हैरान बनायो। अनि यता साइडतिर यो आएर बसिरहेछौँ है, चारैतिर निहालिरहेछौँ। एकदमै रमाइलो, बवाल रमाइलो छ साथीहरू है। यतातिर पनि मयुर नाच चलिरहेको छ होइन। अनि यता बिचमा व्यापार व्यवसायहरू, अनि यतातिर पनि मयुर नाच चलिरहेको छ। निकै घुइँचो छ। रुक्मेली समाजले एकदमै तहल्का पिटिरहेको छ, सुन्दर मयुर नाच प्रस्तुति दिइरहेको छ रुक्मेली समाजले है। एकदमै खुसी लाग्यो। मेला चम्किरहेको छ साथीहरू। मैले सोचेको पनि थिएन यति धेरै दर्शकहरू है हुनुहुन्छ भनेर सोचेको पनि थिएन कोठाबाट आउँदाखेरि, किनकि पहिलो पटक आइगयो नि त यहाँको मेला। यहाँको धार्मिक विश्वास होइन। अनि यो मन्दिरको बारेमा मैले पहिले नै भिडियो बनाइसकेको छु है। एकदमै 12 भाइ बरामध्येको कान्छो बरा होइन, कान्छो बरा चाहिँ यहाँ बस्नुभएको भन्ने धार्मिक विश्वास छ। अनि अर्को कुरा, यहाँ मनले सोचेको चिताएको भाकल गरियो भने पुरा हुन्छ भन्ने धार्मिक विश्वास छ है। त्यसैले एकदमै प्रसिद्ध धार्मिक स्थल पनि हो यो क्षेत्र होइन, बाह्रकुने बराह क्षेत्र। र आज एकदमै यो माघी पर्वको अवसरमा एकदमै मेला चम्किरहेको छ। यो मेलाको बिचमा थुप्रै साङ्गीतिक सांस्कृतिक कार्यक्रमहरू पनि होइन, झाँकी प्रदर्शनहरू पनि देख्न सकिन्छ होइन। र विशेष गरी पूर्वी रुकुम होइन रुकमेली समाजले चाहिँ सुन्दर मयुर नाच प्रस्तुत गर्नुभएको थियो। एकदमै खुसी लाग्यो मलाई चाहिँ है। हजारौँ दर्शकहरूको भिडभाडले सजिएको बाह्रकुने मेलाको रौनक आज छुट्टै छ है। बाह्रकुने मेलामा आज विशेष गरी माघे सङ्क्रान्ति है, माघी मेला, माघी पर्व, बिचमा थुप्रै झाँकी प्रदर्शनहरू होइन, अनि त्यसपछि मयुर नाचहरू हामी देख्न सक्छौँ। निकै रमाइलो थियो त्यो भिडमा होइन, त्यो रमाइलो जमातमा हामी पनि दर्शक बनेर हेरिरहेका थियौँ, निहालिरहेका थियौँ। त्यो भिडबाट एकदमै खुसी लाग्यो है। धेरैजनाको आगमन हुँदो रहेछ, एकदमै एकदमै खुसी लाग्यो। माघी पर्व एकदमै रमाइलो लाग्यो होइन। हाम्रो पारिवारिक हिसाबले पनि हामी एकदमै रमाइरहेका थियौँ मेलामा।